क्रेटिनले हेयर लस पनि हुन्छ अनि किडनी ड्यामेज पनि हुन्छ। हो, यस्तो कुरा गर्नेहरू या त जिम नै जानु हुँदैन या सप्लिमेन्टको बारेमा केही नै थाहा हुँदैन। सो गुड मर्निङ एभ्रीवान, नमस्ते। मेरो नाम चाहिँ हिमाल अर्याल। म सिन्स 2023देखि जिम जान थालेँ। So today in this video we can talk about what is creatine and what are the side effect, what are the benefits about creatine. Creatine भनेको हाम्रो बडीमा नेचुरल्ली बन्ने एक सबस्टेन्स हो। फर इक्जाम्पल, हजुरहरूले मासु खानुहुन्छ भने त्यसमा चिकन, मटन, फिस, त्यसमा अलरेडी प्रोटिन भएको जस्तो त्यसमा क्रेटिनको मात्रा पनि हुन्छ। सो योले हाम्रो मसलमा भएको एनर्जीलाई बुस्ट हान्ने काम गर्छ। यसको नाम हो एटिपी। हजुरहरूले इन्टेन्स एक्सर्साइज हान्नुहुन्छ भने हजुरहरूलाई हेल्प गर्न पनि काम गर्छ। अनि के हुन्छ त तपाईँले क्रेटिन एक महिनासम्म लेख्नुभयो भने या लङ टर्ममा लेख्नुभयो भने? तपाईँहरूको एनर्जी बुस्ट हुन्छ, मसल रिकभरी राम्रोसँग हुन्छ, मसल ग्रोथ अनि साइज इन्क्रिज हुन्छ, बेटर फोकस अनि स्ट्रेन्थ, यो सबै बेनिफिट्सहरू भयो। So what are the side effect of creatine? 100 of रिसर्चहरूले देखाएको छ कि क्रेटिन एकदमै सेफ हो। त्यो तपाईँले लङ टर्म फेजसम्म खान सक्नुहुन्छ। So yes guys, if you are using 30 gram, 40 gram of day creatine, त्यो चाहिँ एकदमै ब्याड हो। तपाईँले 5 ग्राम मेन्टेनेन्स फेजमा चाहिँ लेख्नुपर्ने हुन्छ। 5 ग्रामभन्दा धेरै पनि नखानु होला, कम पनि नखानु होला। So 5 gram is the best in a day. Scientific स्टडीमा confirm गरिसकेको छ कि नर्मल हेल्दी मान्छेले खाँदा केही डेन्जरस हुँदैन। So yes guys, if you have any heart problem अनि किडनीमा तपाईँको केही प्रब्लम छ भने चाहिँ अभोइड it, यो चाहिँ नखानु होला। सो मेन रिस्क चाहिँ त्यति बेला आउन सक्छ जब तपाईँहरूले चिप अनि फेक सप्लिमेन्टहरू युज गर्नुहुन्छ। सो चिपतिर नजानुहोस् हजुरहरू चाहिँ। यति ब्रान्ड मैले अघि नै भनिसकेँ, मसल ब्लेज, स्टार न्युट्रिसनहरूको महँगो, यति महँगो हालेर किन्नुहोस् बरु, तर ट्रस्टेड ब्रान्ड कम्पनीको चाहिँ किन्नुहोस्। So is it safe to take creatine? Creatine safe छ कि नै? Yes guys, creatine is safe. 200 Scientific स्टडीले prove गर्छ कि क्रेटिन सेफ हो। तपाईँले मात्र राम्रो ब्रान्डको चुज गर्नु पर्यो। इक्जाम्पल मैले लेखेको स्टार न्युट्रिसनको, या तपाईँहरूले लेख्न सक्नुहुन्छ मसल ब्लेज भयो, ठुलो कम्पनीहरूको, ठुलो ब्रान्डहरूको क्रेटिनहरू चाहिँ युज गर्दा राम्रो हुन्छ। तपाईँले सुरुमा लोडिङ फेज गर्नुपर्छ। लोडिङ फेज भनेको चाहिँ 20 ग्राम 5 डेसम्म चाहिँ खानुपर्ने हुन्छ। त्यसपछि मेन्टेनेन्स फेजको लागि 3देखि 5 ग्राम पर डे। अनि क्रेटिन केसँग खाने त? क्रेटिन सिधै पानीसँग मिक्स गरेर पनि खान सक्नुहुन्छ या तपाईँ मिल्क या जुससँग पनि मिक्स गरेर खान सक्नुहुन्छ। अनि क्रेटिन कुन टाइम खाँदा राम्रो हुन्छ त? क्रेटिन खाने कुनै स्पेसिफिक टाइम हुँदैन। तपाईँहरूले खाना खाएपछि पनि खान सक्नुभयो, खाना नखाँदै पनि खान सक्नुभयो। मैले चाहिँ पोस्ट वर्कआउटमा खान्छु, वर्कआउट गरेपछि। So one advice from me, Nepali युथमा चाहिँ कस्तो हुन्छ भन्दा सप्लिमेन्टहरू खाँदा एकदम डराउने हुन्छ नि। त्यो सप्लिमेन्टको बारेमा साइन्टिफिक रिसर्च गरेको हेर्नुहोस्, अनि त्यो फेक हो कि क्लिन हो कि कुन ब्रान्डको हो, त्यो सबै चेक गरेर चाहिँ तपाईँले खान सक्नुहुनेछ।